धन्यवाद। नमस्कार तथा जय नेपाल। नेपाली काङ्ग्रेस रत्ननगरको सभापतिका हैसियतले मैले अहिले यो सन्दर्भमा समसामयिक विषयवस्तुमा रहेर यहाँहरूलाई एउटा सार्वजनिक अपिल र आह्वान गर्न गइराखेको छु। विश्व महामारी कोभिडको सङ्क्रमणबाट विश्व अहिले आक्रान्त छ। यो सन्दर्भमा नेपाल पनि अछुतो रहन सकेको छैन। नेपालमा अहिले विश्व महामारी रहेको कोभिडको दोस्रो सङ्क्रमणको लहर प्रवेश गरिरहेको छ र यहाँसम्म आइपुग्दाखेरि हामीले निष्कर्ष निकाल्न सक्छौँ, अहिले एसियामै भारत, भारत पछाडि नेपालको दर, सङ्क्रमणको दर उच्च तहमा पुगेको छ। यो अवस्थामा हामी अहिले निषेधाज्ञाको सन्दर्भमासँग जोडिएका छौँ। अहिले नेपालमा निषेधाज्ञा जारी छ। चितवनको दरलाई हेर्ने हो भने पनि कोभिडको सङ्क्रमणको दर उच्च जोखिममा रहेको छ। चितवनको यो हामी चितवनवासीहरूलाई यो सङ्क्रमणले भयावह अवस्थातर्फ उन्मुख गराइरहेको छ। यो सन्दर्भमा विशेष गरिकन नेपालको लोकतान्त्रिक संविधान पछाडि गठन भएको सरकार जनताप्रति अर्थात् नागरिकप्रतिको दायित्वबाट विक्षिप्त भएको अवस्था, दायित्वबाट उम्किन खोजेको अवस्था र विशेष गरिकन आफ्नो एउटा सुरक्षित कार्यकालको बीचमा नै सत्ताको छिनाझप्टीबाट स्वयं आफै ग्रस्त भएको अवस्थामा नागरिकलाई स्वास्थ्य जस्तो संवेदनशील विषयवस्तु, विशेष गरिकन नागरिकहरूको नैसर्गिक अधिकारभित्र रहेको स्वास्थ्य सेवाप्रतिको उदासीनता, विशेष गरिकन कोभिडलाई हेर्ने दृष्टिकोण र रोकथाम र नियन्त्रण र न्यूनीकरण गर्ने सन्दर्भमा सरकारको व्यापक उदासीनता, त्यति मात्र होइन, हामीले देखिराखेका छौँ, सुनिराखेका छौँ, व्यापक रूपमा भ्रष्टाचारबाट लिप्त रहेको यो सरकार आफ्नै सत्ता टिकाउनका लागि विभिन्न खालको दौडधुपमा व्यस्त रहेको छ। त्यति मात्र होइन, प्रदेश सरकारहरू पनि यी यस्तै काम र कर्मबाट अगाडि बढिराखेका छन्, तर नागरिकको स्वास्थ्यसँग पटक्कै जिम्मेवार छैनन्, चिन्तित छैनन्। स्थानीय तह पनि यही प्रभाव र राप र तापबाट ग्रसित छ। यो अवस्थामा स्थानीय सरकारले आफ्ना दृष्टिकोणहरू नागरिकका अगाडि ल्याउन सकेका छैनन्। स्थानीय सरकार श्वेतपत्र जारी गर्न सकिराखेको छैन स्वास्थ्यका सन्दर्भमा र स्वास्थ्यलाई हेर्ने दृष्टिकोणका बारेमा स्थानीय सरकार मौन छ। यो अवस्थामा हामी स्थानीय सरकारलाई जोरदार आह्वान गर्न चाहन्छौँ, प्रदेश सरकारलाई जोरदार आग्रह गर्न चाहन्छौँ, राष्ट्रिय सरकार नेपाल सरकारलाई नागरिकको यो स्वास्थ्य जस्तो संवेदनशील विषयवस्तुमा व्यापक रूपमा नजिकबाट यसलाई सम्बोधन गर्नका लागि आग्रह गर्न चाहन्छौँ, तर सरकार यसो गरिराखेको छैन। म यो सन्दर्भमा कोभिड र कोभिडबाट जसरी अहिले हामीहरूको मन मस्तिष्कमा एउटा भयावह स्थिति छ, कोभिडलाई हेर्ने दृष्टिकोण र कोभिड लागेकाहरूलाई, सङ्क्रमणबाट सङ्क्रमित भएकाहरूलाई हेर्ने एउटा हेय र भेदभावको दृष्टिकोणलाई न्यूनीकरण गर्नका लागि पनि स्वयं नागरिकको दायित्व भन्नका लागि यहाँहरूलाई विशेष आग्रह गर्न चाहन्छु। हुन त म आफै पनि कोभिडबाट सङ्क्रमित भएको व्यक्ति हुँ। कोभिड हुँदाखेरि परिवार र समाजमा त्यसको पर्ने प्रभाव र त्यो कोभिडसँग लड्ने शक्ति आर्जन गर्नका लागि के कस्तो हुँदो रहेछ भनेर भन्ने खालको एउटा अनुभवका हिसाबले पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, कोभिडलाई हेर्ने दृष्टिकोण धेरै नकारात्मक नबनाऊ। हुनसक्छ कोभिड लाग्नु हुँदैन, लागिसकेपछि शक्ति निर्माण गर्ने हो। विशेष गरिकन अत्यन्तै आफैप्रति अनुशासित रहँदै, आफूले आफूलाई अनुशासित रूपमा प्रस्तुत गर्दै, त्यो भनेको आफू अत्यन्तै पथपरहेजमा बसेर स्वास्थ्यका मापदण्डहरू पुरा गर्ने, विशेष गरिकन मास्क लगाउने, त्यस्तै गरिकन सेनिटाइजर साबुन पानीको निरन्तर प्रयोग गर्ने, यी यसरी हामी अगाडि बढ्न सक्छौँ। त्यस्तै गरिकन आहारको कुरा छ। यो बेलामा कोभिडको यो सङ्क्रमणको बेलामा आहारको कुरालाई विशेष गरिकन ध्यान दिनुपर्छ। आहार सजिलो खालको, सर्वसुलभ खालको र सबैलाई स्वीकार हुने खालको र स्वयं स्वास्थ्यका लागि पनि, आफ्नो स्वास्थ्यका लागि पनि फाइदा गर्ने, लाभदायी हुने खालको आहारहरू प्रयोग गर्नुपर्छ। न कि यो बेलामा आहारहरू अलि फराकिलो तरिकाले, अलि जे पाए त्यही अथवा अलि बढी चिल्लो हुने खालको, अलि बढी नपच्ने खालको अथवा अलि बढी सङ्क्रमणसँग नजिक हुने खालको आहार विहार यो बेलामा प्रयोग नगर्दा राम्रो हुन्छ। र आत्मबलको निर्माण गर्न सकियो भने सबैभन्दा कोरोनासँग लड्ने एउटा सर्वोत्तम उपाय भनेको मेरो अनुभवको हिसाबले आत्मबल हो। यो आत्मबललाई निर्माण गरौँ, कोभिड सकेसम्म लाग्नबाट जोगियौँ। यदि लागेमा हामीले आत्मबलका साथ यसलाई परास्त गर्न सक्यौँ भने सबैभन्दा ठुलो जित हुन्छ। यदि आत्मबल घट्यो भने विशेष गरिकन नेपालीहरूको अहिले रोगको सङ्क्रमणको प्याटर्नलाई अथवा अवस्थालाई हेर्ने हो भने यदि आत्मबल घट्दै जाने हो भने अथवा हामी कमजोर हुने हो भने यतिखेर हामीलाई हाई ब्लड प्रेसर, सुगर, त्यसपछि गएर हाइपोटेन्सन जस्तो रोगहरूबाट हामी अझ बढी आक्रान्त बन्न सक्छौँ। त्यसो कारणले गर्दाखेरि सामाजिक दूरी अर्थात् भौतिक दूरीलाई कायम गर्दै हामी अगाडि बढौँ, कोरोनाबाट सकेसम्म सुरक्षित रहौँ, मास्कको प्रयोग गरौँ, भौतिक दूरीबाट, सामाजिक दूरीबाट टाढा रहन सकौँ र विशेष गरिकन सुरक्षित तरिकाले घरमै रहौँ। घरमै रहँदा जस्तो सुरक्षित अन्त भइँदैन। त्यसो भएको भएर यो दिशामा लाग्नका लागि म सबै सबै नगरवासी, बुबा आमा, दाजुभाइहरू, सबै आदरणीय व्यक्तित्वहरू, सबै नेपालीहरूमा विशेष आग्रह गर्न चाहन्छु। यो सन्दर्भसँग मैले यति कुरा गरिराख्दाखेरि कोभिडबाट विशेष गरिकन जो जो व्यक्तिहरू सङ्क्रमणसँग लड्दै हुनुहुन्छ, जो जो व्यक्तिहरू अस्पतालमा पुगेर कोभिडसँग लड्दै हुनुहुन्छ, जो जो व्यक्तिहरू आइसोलेसनमा घरमै बसिराख्नु भएको छ, उहाँहरू सबैको कोरोनासँगको लडाइँ लड्ने यात्रामा जित सुनिश्चित छ। यो जित यहाँहरूको रहनेछ, यो कामना पनि व्यक्त गर्न चाहन्छु र दीर्घ जीवनको पनि कामना व्यक्त गर्न चाहन्छु। कोरोनाबाट जितिसके पछाडि यहाँहरूको दीर्घ जीवनको शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। र यो बिचमा जो जो महानुभावहरू विशेष गरिकन कोभिडबाट निधन हुन पुग्नु भएको छ, म सबैप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँहरूको आत्माको चिरशान्तिको कामना पनि व्यक्त गर्न चाहन्छु। र यो बिचमा विशेष गरिकन कोभिड लागेकाहरूलाई जसरी अहिले अस्पतालहरूमा अथवा स्वयंसेवकहरूले अथवा विशेष गरिकन स्वास्थ्यकर्मीहरूले जुन एउटा उच्च मनोबलको साथ कोभिडका बिरामीहरूलाई जुन किसिमको सेवा र हेरचाह गरिराख्नु भएको छ, यसप्रति पनि म यहाँहरूको क्रियाशीलताप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरिकन यो अहिलेको निषेधाज्ञा र कोभिड न्यूनीकरण, रोकथाम र यसलाई नियन्त्रण गर्ने सन्दर्भमा विशेष गरिकन सुरक्षा निकायबाट जुन किसिमको एउटा सहयोग भइराखेको छ, यो अघिल्लो दीर्घामा रहेर, विशेष गरिकन अघिल्लो दीर्घामा रहेर नागरिकप्रति उत्तरदायी हुँदै जुन सुरक्षा निकायका व्यक्तिहरू, विशेष गरिकन नेपाल प्रहरी, सशस्त्र प्रहरी र अन्य स्वयंसेवक साथीहरूले जसरी सेवा दिइराख्नु भएको छ, जसरी समुदायप्रति खटिराख्नु भएको छ, यसप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरिकन कोभिडको वास्तविक अवस्था र कोभिडलाई हेर्ने दृष्टिकोण के हो त भन्ने सन्दर्भमा सिङ्गो पत्रकारिता जगतबाट जुन किसिमको सन्देश आइराखेको छ, कोभिडका सन्दर्भमा रोकथाम, नियन्त्रण र उपचार पद्धतिका बारेमा जसरी पत्रकारिताको क्षेत्रमा काम गर्ने पत्रकार साथीहरू जो विद्युतीय माध्यममा क्रियाशील हुनुहुन्छ, जो छापामा क्रियाशील हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, उहाँहरूको क्रियाशीलताप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरिकन स्वास्थ्यकर्मी साथीहरू जो निरन्तर खटिराख्नु भएको छ, सेवा पेसा नभनिकन विशेष गरिकन मानवीय उद्धारका लागि, मानवीय सद्भावका लागि, एउटा मानवले अर्को मानवलाई गर्ने एउटा उच्च मनोबल यो रहेछ भनेर बुझिकन विशेष गरिकन स्वास्थ्य क्षेत्रमा क्रियाशील व्यक्तित्वहरू, स्वास्थ्यकर्मी साथीहरू जो निरन्तर खटिराख्नु भएको छ, म उहाँहरूप्रति पनि नमन व्यक्त गर्न चाहन्छु। र अन्त्यमा जसरी यो कोरोनाको यो अहिलेको लहर छ, यो लहरलाई हामी सबैजना संयुक्त भएर, एकताबद्ध भएर, सबैजना एक भएर यसलाई लड्ने शक्ति हामीमा प्राप्त रहनेछ। यही कामनाका साथ यो अहिलेको सन्दर्भसँग मैले यहाँहरूलाई यही भावनाहरू राख्दै मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।